ल यो हामी क्वेसन नम्बर एक्सर्साइज, यो पहिला पनि एक्सर्साइज हो 1 को क्वेसन नम्बर 2 को A number. What is the question? The question is x to the power 4 plus 1 upon 4 x to the power 4। यस्तै हाम्रो क्वेसन छ र यसलाई हामीले फ्याक्टराइज गर्नु छ। फ्याक्टराइज भनेको दिएको एक्सप्रेसनलाई मल्टिपलको फर्ममा ब्रेक गर्ने, मल्टिपलको फर्ममा एक्सप्रेस गर्ने। फ्याक्टराइज भनेको नै त्यही, हामी यसभन्दा प्रिभियस क्लासमा पढेका छौँ। यसलाई कसरी फ्याक्टराइज गर्ने हो भने अस्ति हामी दुईवटा फर्मुला पढेका छौँ, a square plus b square, अर्को पनि a square minus b square. यो दुईवटा फर्मुला एप्लाई गर्छौँ। त फर्स्ट हाम्रो एप्लाई कुन फर्मुला हो? A square plus b square. के यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्छ? जान्छ। यसको लागि हामी दिएको एक्सप्रेसनलाई मल्टिप्लाई गर्ने होइन। एक्सको पावर 4 छ भने यसको स्क्वायर रुट गर्न मिल्छ? मिल्छ। एक्सको पावर 4 को स्क्वायर रुट कति हुन्छ रे? एक्सको स्क्वायर, अर्थात् दुई पटक x square into x square गऱ्यो भने हाम्रो x to the power 4 हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ नि। त हामी त्यस्तै गर्छौँ र यसलाई हामी के लेख्न मिल्छ भने सल्युसन लेख्ने x to the power 4 plus 1 by 4 x to the power 4। यसलाई स्क्वायर गर्न मिल्छ, मिल्छ। एक्सको स्क्वायरको होल स्क्वायर 2 दिने plus 1 upon 2 x स्क्वायरको whole square 2। Yes or not? अब यसलाई हामीले के गर्न मिल्छ भने नि यो भनेको a square plus b square हो। हेर्ने यसको फर्मुला हाम्रो के हुन्छ रे? ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला हुन्छ। एउटा हुन्छ ए प्लस बीको whole square minus 2ab, अर्कोमा यहाँ माइनस भयो भने यहाँ प्लस हुन्छ। दुईवटा हुन्छ, दुइटै युज गर्न मिल्छ। तिमी भन्छौ कि सर दुईवटा अर्को किन नयुज गर्ने, यो मात्र किन युज गरिराख्नु भएको छ? कन्डिसन हेर्ने हो, कुन कन्डिसन। हरेक कन्डिसनमा कहिलेकाहीँ हाम्रो लास्टको फर्म यदि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएन भने त्यस बेला हामी प्लस वा माइनस हेरी आफ्नो कन्डिसन अनुसार युज गर्ने। जस्तै यसमा यो फर्मुला युज गरेर पनि लास्टमा हाम्रो फ्याक्टराइजको फर्ममा आएन, अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएन भने त्यस बेला हामी के युज गर्छौँ त? अब यो फर्मुला चेन्ज गरेर यहाँ माइनस छ भने अब प्लसको फर्मुला युज गर्ने। भनेको यस्तो कन्डिसन आउँछ, तिमीहरू आफै गर्न सक्छौ, पछि मिलेन भने फेरि तिमीहरू अर्को यसैको अर्को फर्मुला युज गरेर गर्न सक्छौ। तर लास्टमा जे भए पनि हाम्रो के को फर्ममा आउने हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। यदि यो फर्मुला युज गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएन भने हामीले फेरि यसको अर्को फर्मुला युज गर्छौँ। तर यस्तो यो आउँछ र म्याक्सिमम् यो एक्सर्साइजमा यही फर्मुला युज भएको छ। त्यही भएर हामी ए स्क्वायर, ए को ठाउँमा x square, not only x, x square, बीको ठाउँमा 1 बाई 2 एक्स स्क्वायर। अब हामी त्यही लेख्छौँ, फर्मुला छ ए प्लस बी, ए को ठाउँमा एक्स स्क्वायर, एक्स स्क्वायर लेख्ने, बीको ठाउँमा टु एक्स छ भने 1 अपन टु एक्स स्क्वायर। हेर त फर्मुलामा यति छ कि माथि केही छ? छ। माथि भनेको स्क्वायर छ, यहाँ यो स्क्वायर छ भने यता पनि हामी के दिन्छौँ त? ए स्क्वायर दिन्छौँ र माइनस टू। यो फर्मुलाको टू भनेको फर्मुलामा छ, हेर त फर्मुलामा टू छ कि छैन? हेर फर्मुलामा टू छ, यहाँ टू छ, यो टू हो, त्यही भएर टू दिने। अब एमा हेर्ने, अब ए आउँछ, ए नलेख्ने, ए कहाँ, ए कति छ? एक्स स्क्वायर, ए भनेको एक्स स्क्वायर हो, यानि हामी यसलाई एक्स स्क्वायर लेख्छौँ। बीको ठाउँमा 1 बाई टू एक्स छ, बीको ठाउँमा के छ अरे? 1 बाई टू एक्स स्क्वायर, त यहाँ हामी लेख्छौँ 1 अपन टू एक्स स्क्वायर। हेर्ने यो टू एक्स स्क्वायर भनेको माथि जान्छ, यो तल two x square, same same number छ भने क्यान्सल आउट हुन्छ कि हुँदैन? हुन्छ। 2 into 1 by 2 equal to 1 हुन्छ कि हुँदैन? जस्तै इक्जाम्पलमा हामी यहाँ दिन्छौँ a square into 1 upon a square, this cancel out, यो एउटा रफ हो भयो नि त, त्यही गर्छौँ। र यो भनेको हाम्रो के आयो रे? X square plus 1 upon 2 x स्क्वायरको होल स्क्वायर माइनस माइनस कट्यो भने मात्र के बाँच्यो? 1 बाँच्यो। सबै क्यान्सल आउट भएपछि डिभाइडमा त वानै बाँच्छ, भयो कि भएन?
ल, यतिसम्म त भइसक्यो। अब यसपछि हाम्रो गर्ने तरिका के हो? A square minus b square हुन्छ कि हुँदैन हेरौँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन भने यो भनेको होल फर्स्ट टर्म हो। This is the first term, this is the first term and this is the second term. A यो पुरै होल स्क्वायरमा छ, होल स्क्वायर छ भने जब जहाँ पनि ब्राकेटको होल स्क्वायर छ भने त्यसलाई सिङ्गल टर्म नै मानिन्छ। भित्र जति होस् मतलब छैन, तर बाहिरको रूपमा हेर्ने हो भने त्यो एउटा सिङ्गल टर्म हो, त्यो सिङ्गल टर्म हो। वानको पनि स्क्वायर गर्न मिल्छ कि मिल्दैन? वानको त जे पनि ए वानको त जतिको क्युब पनि गर्न मिल्छ, स्क्वायर गर्न पनि मिल्छ, तिम्रो फिफ्थ गर्न पनि सिक्स्थ पनि गर्न मिल्छ। त्यही भएर हामीले त वानको भयो, वान त अलरेडी स्क्वायर गर्न मिल्छ भने हामी फेरि फर्मुलामा ब्रेक गर्छौँ। अब बल्ल हाम्रो यो फ्याक्टराइजको फर्ममा जान्छ। अनि स्क्वायर ती भन्छ सर फेरि किन फर्मुला एप्लाई गर्नु पर्यो? किनभने यो फ्याक्टराइजको फर्ममा थिएन, त्यही भएर मैले फ्याक्टराइज गरेँ। अब यसलाई हामी के गर्न सक्छौँ? यो भनेको a square minus b square हो कि होइन? हो। तिनवटा टर्म छ, ए एउटामा दुईवटा छ, अर्कोमा एउटा छ। त विद्यार्थीहरूले के कहाँ कन्फ्युज हुन्छन् भने नि कि यो ए भनेको कति हो त बी भनेको कति हो, त्यो माइन्डमा हुनुपर्छ। जस्तै मानौँ कि x square plus one by two x स्क्वायरको whole square हुन्छ कि हुँदैन? माइनस वानको स्क्वायर। त हामी यही गर्न सक्छौँ, एक्स स्क्वायर ए को ठाउँमा एक्स स्क्वायर छ भने एक्स स्क्वायर ब्राकेट दिने, कर्ली ब्राकेट, अनि त्यसपछि one upon two x square भयो। यसपछि ए प्लस बी अर्थात् ए को ठाउँमा त यति आयो, ए को ठाउँमा यति आयो, अब प्लस दिने, ए प्लस बी, बीको ठाउँमा के छ? वान छ भने वान लेख्ने, फेरि कर्ली ब्राकेटले क्लोज गरिदिने। तिमीले एउटा के भन्छ यो स्मल ब्राकेट दिए पनि हुन्छ। तिमी यदि एकदम तिमीले पुरै बुझिसकेका छौ भने तिमी त्यही गरे पनि हुन्छ, किनभने बुकमा स्मल ब्राकेट युज गरेको छैन। तर कहिलेकाहीँ दुवैतिर दुईवटा टर्म हुन्छ भने त्यस बेला विद्यार्थीलाई कन्फ्युजन हुन्छ, कहिलेकाहीँ साइन चेन्ज हुन्छ। त्यही भएर जसले एउटै मेथड पढ्यो भने कहीँ पनि रङ हुँदैन। त्यही भएर मैले कर्ली ब्राकेट युज गरेको छु। अर्को हेर्ने, यहाँ x square by one upon two x square minus one। यो भन्छु तिमी यो कहाँबाट के लेखिराख्नु भएको छ? मैले केही लेखेको छैन, फर्मुलै हुन्छ। A square minus b square equal to a plus b a minus b, yes or no? त यो तिमी गर्न सक्छौ। त्यसै गरी क्वेसन नम्बर यो कम्प्लिट गरौँ यो। अब यसलाई हामी ब्राकेट ओपन गर्छौँ। यसलाई हामी अब x square one upon two x square, sign त केही चेन्ज हुँदैन, एउटै टर्म छ भने के चेन्ज हुन्छ र, होइन? अब यसलाई दिने x square one upon two x square up minus one, standard फर्ममा राख्ने। अब यसलाई हामी स्ट्यान्डर्ड फर्ममा राख्छौँ। This is not in standard form, यो स्ट्यान्डर्ड फर्ममा छैन। यो एक्स स्क्वायर यहाँ ब्राकेट थियो, स्मल ब्राकेटलाई रिमुभ गर्दाखेरि यो प्लस साइन भनेको यहाँ पनि प्लस आएको हो। अनि अर्को हेर्ने, यहाँ पनि माइनस थियो अनि यहाँ पनि माइनस आएको, यो ब्राकेट मैले रिमुभ गरिदिएको, केही चेन्ज भएको छैन किनभने साइन चेन्जै हुँदैन, यतातिर पहिला पोजिटिभ थियो। अब हेर्ने यसमा यो स्ट्यान्डर्ड फर्ममा छैन किनभने यहाँ पावर 2 छ तर यहाँ पावर -2 छ। जसले पनि रेसनलमा छ भने त्यसको पावर माइनस हुन्छ, तल छ भने माइनस हुन्छ। त हामीले के भनेका छौँ भने स्ट्यान्डर्ड फर्म भनेको पावरको फर्ममा राख्ने हो। कति पावर छ, जस्तै मान्नु 3 2 1 0 -1, यो त माइनस छ नि, यो त माइनस छ भने लास्टमा आउनुपर्ने। यो 1 भनेको के हो? 1मा कति हुन्छ भेरिएबलको पावर? 1मा थाहा होला तिमीहरूलाई, भेरिएबलमा 1को पावर के हुन्छ अरे? 0 हुन्छ, सरी यक्सको पावर के हुन्छ? 0 हुन्छ। यहाँ एक्सको पावर 0 छ, त्यही भएर हामी स्ट्यान्डर्ड फर्ममा अब तिमी भन्छौ सर किन चेन्ज गर्नुभएको कर्ली ब्राकेटबाट स्मल ब्राकेट, केही फरक पर्दैन। अब कर्ली ब्राकेट दिनु पर्दै पर्दैन नि, कर्ली ब्राकेट भनेको स्मल ब्राकेट आइसकेपछि कर्ली ब्राकेट दिने हो। अब यहाँ त मात्र एउटै ब्राकेट छ, त्यही भएर कर्ली। अब लेख्ने यहाँ एक्स स्क्वायर, अब के राख्ने, यो राख्ने कि यो राख्ने? तिमी भन्छौ सर यक्स पहिला यक्स राख्नु न, पर्दैन नि, किनभने यो त पावर के छ, फ्र्याक्सनको फर्ममा छ। अब फ्र्याक्सनको फर्ममा छ भने हामी यसलाई लास्टमा राख्छौँ, पहिला 1 लेख्छौँ, त्यसपछि 1 अपन 2 एक्स स्क्वायर। अब तिमी भन्छौ कसरी भएको, तपाईँलाई यहाँ 2 छ, यो पहिला लेख्नुपर्ने, यो मिल्दैन किनभने 2 पावर 0 एन्ड -2। फेरि बुझ्ने, यो भनेको 2 भयो, यसको पावर 0 भयो, यसको पावर कति हो, यो फ्र्याक्सनको फर्ममा छ भने माइनस हुन्छ, एक्सको पावर माइनस टू। त माइनस टू र माइनस जेरोमा कुन ठुलो हो? जेरो ठुलो हो नि, त्यही भएर जेरो पहिला राख्ने हो कि होइन? ल, अब त्यसमा पनि हामी यो राख्छौँ x square minus one, sorry minus one लेख्ने, त्यसपछि लास्टमा गएर one by two x square लेख्ने। ल, यो भनेको एउटा स्ट्यान्डर्ड फर्ममा आएको हो, तिम्रो एन्सर त्यहीँ कम्प्लिट हुन्छ। एन्सर भनेको हाम्रो यहीँ कम्प्लिट हुन्छ, तर यो माइनसमा आएको। ल, यति हो, यति गर्ने। यसपछि तिमीहरूको टूको सबै आफै कम्प्लिट गर्ने, सेम यस्तै कम्प्लिट गर्ने, केही गाह्रो छैन।